खाता र गोस्सा बीच भिन्नता अथवा लेजर र जर्नल बीच भिन्नता के छ भन्ने कुरा पनि हामीले चाहिँ यहाँ डिस्कस गर्न गएका छौँ। यसमा चाहिँ के छ भन्दाखेरिमा यो अगाडि पछाडि केजमेन्ट भए सुरुको चाहिँ के भन्दा भौचर हो, सेकेन्डको चाहिँ यता पछाडिपट्टिको चाहिँ हामीले के हो भन्दा लेजर हो। अब हामीले चाहिँ अब सुरु नम्बर पोइन्ट हेरौँ है, भौचर भनेको चाहिँ के हो है भन्ने कुरा। दैनिक कारोबारहरूको नियमित रूपमा अभिलेख राख्न यो प्रयोग गरिन्छ। तसर्थ यो कार्य अभिलेख प्रकृतिको हुन्छ कि यो कार्य भनेको चाहिँ अभिलेख प्रकृतिको हुन्छ। लेजर भनेको चाहिँ निश्चित समय अवधिको अन्त्यमा एउटै प्रकृतिका अभिलेखहरूलाई वर्गीकरण गर्ने र शेष निकाल्ने कार्यलाई चाहिँ के प्रयोग गरिन्छ भन्दाखेरिमा हामीले चाहिँ लेजर प्रयोग गरिन्छ। अब सेकेन्ड पोइन्ट चाहिँ के हो भन्दाखेरिमा लेखा कार्यको प्रारम्भ गोस्सा भौचाबाट हुन्छ। लेखा कार्य होइन, लेजरको काम चाहिँ के हुन्छ भन्दाखेरिमा लेखा कार्यको प्रारम्भ चाहिँ के हुन्छ गोस्सा भौचाबाट हुन्छ। गोस्सा भौचा तयार पारेपछि बल्ल मात्र हाम्रो के हुन्छ लेजर तयार हुन्छ, खाता तयार हुन्छ। अनि फेरि हाम्रो चाहिँ थर्ड पोइन्ट भनेको के हो भन्दाखेरिमा यसमा चाहिँ होइन खातामा चाहिँ डेबिट र क्रेडिट गरिसकेपछि संक्षिप्त व्याख्या गरिन्छ। हाम्रो जर्नलमा चाहिँ यता लेजरमा चाहिँ यसमा चाहिँ खाताको चाहिँ संक्षिप्त व्याख्या गरिँदैन। कस्तो भन्दाखेरिमा हामीले जर्नल तयार गऱ्यौँ नि, त्यसपछि हामीले चाहिँ त्यसमा तलपट्टि चाहिँ बिङ अनि भनेर लेखिन्छ नि त, बिङ यस्तो यस्तो कारोबारको चाहिँ डिटेल्स लेखिन्छ नि, त्यो चाहिँ जर्नलमा हुन्छ तर लेजरमा चाहिँ हुँदैन। अनि फेरि यो चाहिँ हामीले चाहिँ भौचर चाहिँ कसरी तयार हुन्छ भन्दाखेरिमा चाहिँ भौचर चाहिँ यो चाहिँ समयक्रमको आधारमा चाहिँ तयार हुन्छ, मिति अनुसार चाहिँ हामीले यसलाई तयार गरिन्छ। यसमा चाहिँ लेजर चाहिँ हाम्रो चाहिँ के को आधारमा तयार हुन्छ भन्दाखेरिमा लेजर चाहिँ उसको चाहिँ समान प्रकृतिको कारोबारको आधारमा होइन, क्यास छ भने क्यास एकाउन्टमा त बनाइन्छ होइन, अनि पर्चेस छ भने पर्चेस कारोबारको के के किनेको त्यस्तो आधारमा चाहिँ हामीले के गरिन्छ भन्दाखेरिमा लेजर तयार गरिन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा भौचरमा चाहिँ के हुन्छ भन्दाखेरिमा हाम्रो चाहिँ डेबिट र क्रेडिट पक्षको चाहिँ शेष निर्धारण गरिँदैन कि शेष आउँछ नि, शेष निर्धारण गरिँदैन, यसमा चाहिँ शेष निर्धारण गरिन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा ब्यालेन्स सिडी र बिडी भनेर चाहिँ हामीले केमा तयार गरिन्छ भन्दाखेरिमा लेजरमा तयार गरिन्छ, तर भौचरमा चाहिँ हामीले balance by balance BD CD भनेर हामीले चाहिँ लेखिँदैन नि, यो चाहिँ के भयो भन्दाखेरिमा अलिक फरक भयो होइन। अनि फेरि गोस्सा भौचर तयार पार्ने कार्यलाई हामीले के भनिन्छ भन्दा जर्नलिङ भनिन्छ। तर चाहिँ लेजर अब यो कारोबारको अभिलेख राख्ने काम होइन, लेजरमा चढाउने कामलाई चाहिँ हामीले के भन्छ भन्दा पोस्टिङ भनिन्छ।